राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो महाधिवेशन सम्पन्न भएको एक महिना बितिसक्दा पनि पार्टीभित्र समीक्षा प्रक्रिया अघि नबढ्दा नेतृत्वमाथि दबाव बढ्दै गएको छ। महाधिवेशनपछि स्वाभाविक रूपमा अपेक्षित समीक्षा बैठक, सङ्गठनात्मक पुनर्संरचना र रिक्त पदपूर्ति प्रक्रिया अझै सुरु हुन नसक्दा पार्टीभित्र असन्तुष्टि चुलिँदै गएको हो। पार्टीभित्रका नेताहरूले महाधिवेशनलाई व्यवस्थापनको दृष्टिले कमजोर भएको स्वीकार गर्दै त्यसको निर्मम समीक्षा गर्नुपर्ने आवश्यकता औल्याएका छन्। तर नेतृत्वले औपचारिक रूपमा समीक्षा प्रक्रिया सुरु नगरेको भन्दै प्रश्न उठ्न थालेको छ। विशेष गरी विधि र प्रक्रियाको वकालत गर्दै उदाएको दलले आफ्नै आन्तरिक व्यवस्थापनमा कमजोरी देखाउनु राजनीतिक रूपमा गम्भीर विषय भएको विश्लेषण हुन थालेको छ। महाधिवेशनका क्रममा सबैभन्दा बढी आलोचना प्रतिनिधि व्यवस्थापनमा देखिएको छ। समयमै प्रतिनिधिको टुङ्गो लगाउन नसक्दा असार 8 गतेका लागि तोकिएको बन्द सत्र निर्धारित मितिमा सुरु हुन सकेन। अन्तत असार 9 गते दिउँसो मात्रै बन्द सत्र सुरु भए पनि त्यस बेलासम्म पनि प्रतिनिधिको एकिन सूची तयार हुन सकेको थिएन। यसले पार्टीको सङ्गठनात्मक तयारीमाथि प्रश्न उठाएको छ। यस्तै महाधिवेशन अवधिभर प्रतिनिधिहरूलाई व्यवस्थापन गर्न नसक्नु अर्को प्रमुख कमजोरीको रूपमा देखिएको छ। भरतपुरमा आयोजित महाधिवेशनमा बोलाएका प्रतिनिधिमध्ये ठूलो सङ्ख्या कार्यक्रम नसकिँदै घर फर्किएको तथ्याङ्कले नेतृत्वलाई थप दबावमा राखेको छ। असार 11 गते केन्द्रीय सदस्यका लागि भएको मतदानमा 2959 मत मात्र खस्नु र त्यसपछि पदाधिकारी निर्वाचनमा यो सङ्ख्या घटेर 1289मा सीमित हुनु यसैको सङ्केतका रूपमा लिएको छ। जबकि महाधिवेशन प्रतिनिधिको सङ्ख्या 4100 भन्दा बढी रहेको बताएको थियो। महाधिवेशनमा अर्को विवादित विषय बनेको थियो विद्युतीय मतदान प्रणाली। खुल्लातर्फ 64 जना उम्मेद्वारलाई अनिवार्य रूपमा मतदान गर्नुपर्ने व्यवस्थाले प्रतिनिधिहरू असन्तुष्ट बनेका थिए। आफूलाई मन नपरेका उम्मेद्वारलाई समेत मत दिन बाध्य बनाएको भन्दै स्वयं उम्मेद्वारहरूले समेत विरोध जनाएका थिए। यसले आन्तरिक लोकतन्त्रको अभ्यासमाथि प्रश्न खडा गरेको छ। त्यस्तै तल्लो तहका अधिवेशनहरूमा नो भोट प्रणाली लागू गरिएको भए पनि केन्द्रीय महाधिवेशनमा उक्त व्यवस्था हटाएको विषयमा पनि व्यापक असन्तुष्टि देखिएको थियो। यसले पार्टीले घोषित सिद्धान्त र व्यवहारबीचको अन्तर उजागर गरेको नेताहरूको भनाइ छ। महाधिवेशनको क्रममा देखिएका कमजोरीहरूलाई स्वीकार गर्दै पार्टीले व्यवस्थापकीय त्रुटि भएको जनाएको छ। तर ती त्रुटिको औपचारिक समीक्षा नगर्नु र सुधारका ठोस कदम सार्वजनिक नगर्नु नेतृत्वको कमजोरीका रूपमा हेरिएको छ। पार्टीभित्रका केही नेताहरूले अब ढिलाइ नगरी समीक्षा बैठक बोलाएर जिम्मेवारी निर्धारण गर्नुपर्ने माग गरेका छन्। रास्वपा उदाएको समयदेखि नै पुराना दलहरूको कार्यशैलीमाथि प्रश्न उठाउँदै आएको छ। पारदर्शिता, जवाफदेहिता र विधिसम्मत निर्णय प्रक्रियालाई आफ्नो प्रमुख राजनीतिक एजेन्डा बनाएको पार्टी अहिले आफ्नै अभ्यासमा कमजोर देखिनु विडम्बनापूर्ण मानिएको छ। यसले पार्टीको विश्वसनीयतामाथि दीर्घकालीन असर पार्न सक्ने जानकारहरूको भनाइ छ। महाधिवेशनले पार्टीलाई नयाँ ऊर्जा दिने अपेक्षा गरिएको थियो, तर त्यसपछि देखिएको अन्यौल, निर्णयहीनता र ढिलासुस्तीले उल्टै सङ्गठनभित्र प्रश्नहरू जन्माएको छ। विशेष गरी युवा र नयाँ मतदातामाझ वैकल्पिक शक्तिको रूपमा स्थापित हुन खोजिरहेको रास्वपाका लागि यस्तो अवस्था चुनौतीपूर्ण बन्न सक्छ।